नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज युट्युब च्यानलको नाम एक्चुअली चाहिँ राहुल सराफ हो है, तर राहुल क्लासमा भन्छु। आज हामी एक्सर्साइज 16 ए डिफरेन्सिएसन च्याप्टरको क्वेसन नम्बर 1 को फ्रम O to Q, जसमा हामीले फाइन्ड गर्नु छ derivative from the first principle. त पहिलो क्वेसन हामीले ओ सल्भ गर्छौँ। त हामीले सबभन्दा पहिला के गर्छौँ भने सल्युसन लेख्छौँ, त्यसपछि यो फङ्सनलाई के गर्छौँ भने लेट गर्छौँ। Let f of x is equals to 1 by root under 2x plus 3। त्यसपछि हामीले यहाँ लेट गर्छौँ। लेट फर्स्ट प्रिन्सिपलबाट निकाल्नु छ भने एउटा स्मल इन्क्रिमेन्ट x मा गर्नुपर्छ। Let h be an increment in x, then अब हामीलाई यहाँ निकाल्नु छ f of x plus h minus f of x को भ्यालु। त 1 by 2 bracket x plus h plus 3 को root over minus 1 by root under 2x plus 3। अब यसलाई हामीले के गर्ने भने यहीँ अलिकति फ्याक्टराइज गरौँ, यसलाई सिम्प्लिफाई गरौँ। त root under 2x plus 3 minus root under 2x plus h plus 3 by 2x plus 3 2 bracket x plus h plus 3। यो किन गरेको हो भन्दाखेरि किनभने तपाईँ यहाँ हेर्नुहोस्, यदि जब लिमिटमा लग्नुहुन्थ्यो र भ्यालु पुट गर्नुहुन्थ्यो त यो बन्थेन, इनडेफिनेट फर्म आउँथ्यो। त्यही भएर यसलाई रेसनलाइज फ्याक्टराइज सिम्प्लिफाई गर्न जरुरी छ। अब माथि पनि ध्यानले हेर्नुहोस्, यदि यहाँ अहिले जिरो पुट गर्नुहुन्छ भने माथि के आइहाल्छ, जिरो आइहाल्छ। यसलाई फर्दर फ्याक्टराइज गर्नु छ, यसलाई हामीलाई रेसनलाइज गर्नु छ। माथिलाई ध्यान दिनुहोस्, किन गर्नु छ, यदि गरेन भने हाम्रो इनडेफिनेट फर्म आउँछ पक्का। तपाईँ चेक गरेर गरिहाल्नुहोस् है, मैले गरिसकेको छु, ठिक छ। त हामीले यहाँ यसलाई के गर्नु छ, रेसनलाइज गर्नु छ सर। त यसलाई रेसनलाइज गर्नको लागि यसको कन्जुगेट फ्याक्टरसँग के गर्ने हो, फेरि मल्टिप्लाई। त्यसको कन्जुगेट फ्याक्टर हुन्छ root under 2x plus 3 plus root under 2 bracket x plus h plus 3। मतलब यहाँ माइनस छ भने प्लस वाला यसको के हुन्छ, कन्जुगेट फ्याक्टर हुन्छ। त भइहाल्छ 2x plus 3 root under 2x plus 3 minus 2 x plus h plus 3 को root over by 2x plus 3 root under 2 x plus h plus 3 into minus छ भने प्लसले 2x plus 3 plus root under 2x plus h plus 3 by root under 2x plus 3 plus root under 2x plus h plus 3। अब माथि आइसक्यो हाम्रो के त a plus b a minus b, यानी कि 2x plus 3 को whole square minus root under 2x plus h plus 3 को होल स्क्वायर बाई तल आउँछ root under 2x plus 3 root under 2x plus h plus 3 bracket 2x plus 3 plus root under 2x plus h plus 3 bracket close। यत्रो आयो। अब हाम्रो यहाँ रुट के हुन्छ, क्यान्सल भइहाल्छ, यानि कि 2x plus 3 minus यसको रुट क्यान्सल भइहाल्छ, यसको स्क्वायर रुट क्यान्सल भइहाल्छ। त 2 X plus h plus 3 ब्राकेटमा लेख्नुहोस्, तल जुन छ सेम, तल यो सब सेम रहन्छ है, यत्रो लेख्नु पर्दैन। अब 2x plus 3 minus multiply गर्नुहोस् त 2x minus 2h अनि माइनस 3, अनि तल सेम एज it is यो पुरा पुरा, ठिक। अब हाम्रो यो र यो क्यान्सल भइहाल्यो, यो र यो क्यान्सल, सरी क्यान्सल भइहाल्यो, त बच्यो के minus 2h by as it is जे आएको छ त्यही। यो गर्न जरुरी छ। यदि तपाईँले यसको कन्जुगेट फ्याक्टरसँग यसलाई मल्टिप्लाई गरेर रेसनलाइज गर्नु भएन भने र यति आएन भने सल्भ गर्न सकिँदैन। अब हामीले by the definition d by dx of f of x limit h tends to 0, f of x plus h minus f of x by h, limit h tends to 0। अब f of x plus h minus f of x को भ्यालु कति छ त यति छ। अब तपाई ध्यान दिएर अलिकति यहाँ प्रयास गर्नुहोस्, एकै लाइनमा यहाँ यो तल h को त h भइहाल्यो र यो जुन नम्बर छ यो मलाई माथि लेख्नु छ, त यो त फ्र्याक्सनमा छ भने तल यो जुन डिनोमिनेटर हुन्छ त्यो यसको डिनोमिनेटरमा के हुन्छ? मल्टिप्लाई। के हुन्छ? मल्टिप्लाई। त यो डिनोमिनेटर कति छ मेरो? डाइरेक्ट म लेखिदिन्छु भने 2x plus 3 bracket 2 bracket x plus 3 plus 3 फेरि bracket 2x plus 3 plus 2 bracket x plus h plus 3 को रुट ओभर अनि माथि कति त 2h। Hope यो तपाईँ बुझ्नुभयो रहेछ, एकदम आसान छ। मतलब यो h को त h भइहाल्यो, अब माथि जुन नम्बर लेख्नु छ त्यो मेरो केमा छ? फ्र्याक्सनमा छ, त डिनोमिनेटर त तल मल्टिप्लाई भइहाल्छ नि, त म डाइरेक्ट गरिदिएँ त h र h cancel भइहाल्यो। अब म लिमिट सब्स्टिट्युट गरिदिन्छु डाइरेक्ट है, डाइरेक्ट गरिदिन्छु। अब त -1 बाई लिमिट सब्स्टिट्युट गरौँ त 2x plus 3 root under यो 2x plus 3 यो पनि भइहाल्छ। यहाँ जब 0 पुट गर्नुहुन्छ त खतम भइहाल्यो, त 2x plus 3 नै बच्यो। फेरि ब्राकेट 2x plus 3 plus अब हाम्रो ठिक छ, यहाँ पनि 0 जब पुट गर्नुहुन्छ त कति आउँछ? ए त कति आउँछ? यति किन आउँछ 2x plus 3। तपाईँहरू त साइन्स पढ्नु भइरहेछ त म्याथमा त एकदम धाँसो हो तपाईँहरू, फेरि गरिदिने। -1 यो root under 2x plus 3 root under 2x plus 3 भनेको 2x plus 3 अनि यो 2x plus root under 2x plus 3 plus root under 2x plus 3 भनेको यो ब्राकेटमा 2 root under 2x plus 3। अब यसलाई हामी फर्दर फ्याक्टराइज गर्छौँ त -1 2 र यसलाई तपाईँ ध्यानले हेर्नुहोस् 2x plus 3 यो रुट अन्डर छ भन्ने लेख्न सकिन्छ 2x plus 3 को 1 बाई 2। यसलाई जब सल्भ गर्ने हो त फाइनली हाम्रो एन्सर म यहाँ लेखिदिरहेको छु, finally answer d by dx of f of x is equals to -1 by 2 bracket 2x plus 3 को पावर 3 बाई 2। मतलब यहाँ केही छैन भने 1 छ, यहाँ के लाग्छ? Power law of indices, sorry product law of indices, त 1 प्लस 1 बाई 2 भनेको कति भयो? 3 बाई 2। त यसरी चाहिँ हामी निकाल्न सक्छौँ 1 by root under 2x plus 3 को डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल। त यो स्टेप यहाँ जरुरी छ, यो स्टेप ध्यान दिनु। यहाँ के गर्नु छ? माइनस छ भने प्लस वालाले के गर्नु छ भने हामीलाई यसको के निकाल्नु छ? त्यसको रेसनलाइज गर्नु छ, यसलाई रुट हटाउनु छ। क्लास 9 मा याद गर्नुहोस्, रेसनलाइज च्याप्टर पढ्नु भएको छ, त्यो यहाँ गरिन्छ, ठिक। त्यही भएर पढिन्छ, त्यही भएर भनिन्छ राम्ररी पढ्नुहोस्।
जीवनको हरेक स्टेजमा हरेक काम लाग्छ। अब यसलाई म मेट्छु र अब हामी कुन क्वेसनमा जाने हो? हामी यो गरिसके। अब हामी जाने हो पी नम्बरमा। कुन नम्बरमा रे? पी नम्बरमा। त म 3 सेकेन्डमा यो अब मेटिदिन्छु। 3 2 1। अब हामीले सबभन्दा पहिला यो पी नम्बरको जुन फङ्सन छ त्यसलाई के गर्ने हो? लेट गर्ने हो। के गर्ने हो? लेट। यहाँ बिना लेटको र बिना स्मल इन्क्रिमेन्टको त फर्स्ट प्रिन्सिपल त हामी गर्नै सक्दैन नि। त्यही भएर सबभन्दा पहिला हामीले के गर्ने हो? लेट गर्ने। त let f of x is equals to 1 plus x square को root over and let h be an increment in x, then f of x plus h minus f of x is equals to भइहाल्छ हाम्रो 1 plus x plus h को होल स्क्वायर को root over minus root under 1 plus x square। यो भइहाल्यो। अब हामीले के गर्ने हो त? By the definition, comma d by dx of f of x limit h tends to 0 f of x plus h minus f of x by h limit h tends to 0 त f of x plus h minus f of x कति छ भने 1 plus x plus h को होल स्क्वायर को root over minus 1 plus x square को रुट ओभर बाई h। अहिले लिमिट पुट गरेर हेर्नुस्, हाम्रो इनडेफिनेट फर्म आउँछ, इनडिटर्मिनेट फर्म आउँछ। त नपुट गर्ने, यसलाई रेसनलाइज गर्ने। त रेसनलाइज गर्नको लागि माइनस छ त प्लस वालाले के गर्ने? तलमाथि मल्टिप्लाई। त 1 प्लस x plus h को होल स्क्वायर अनि plus root under 1 plus x square by 1 plus x plus h को होल स्क्वायर को root over plus root under 1 plus x square। यहीँ गरिदिएँ, किन लेन्दी लेख्ने हो कि होइन? एक स्टेप लेखेर फेरि यही कुरा लेख्ने भन्दा यहीँ लेखिदिने, यहीँ रेसनलाइज गरिदिने। अब हाम्रो limit h tends to 0 a minus b a plus b त भयो 1 प्लस x plus h को होल स्क्वायर को रुट ओभर को whole square minus 1 plus x square को whole square by h bracket 1 plus x plus h को होल स्क्वायर को प्लस 1 प्लस x square को रुट ओभर। ठिक छ, यसलाई रेसनलाइज गरिदिएको हामीले, किनभने पहिला पुट गर्दा इनडिटर्मिनेन्ट फर्म आइरहेको थियो नि, त्यही भएर। अब हाम्रो माथि आयो कति त limit h tends to 0, माथिको रुट कटिहाल्यो भने 1 प्लस x plus h को whole square minus 1 plus x square by h bracket 1 plus x plus h को होल स्क्वायर को root over plus 1 plus x square को रुट। ठिक, अब हामीले यसलाई के गर्ने? ए प्लस बी को होल स्क्वायरको फर्मुला हाल्ने हो, यानि कि limit h tends to 0 र यो कति आयो हाम्रो त 1 plus x square plus 2xx plus x square minus 1 minus x square by h र यो जति छ ब्राकेटको भित्र सब सेम एज it is. त x square x square cancel, 1 र 1 क्यान्सल भने कति बचिहाल्यो भने limit h tends to 0 माथि बच्यो कति 2xh plus h square। त माथि h common लिन्छौँ त 2x plus h by आयो h bracket 1 plus x plus h को होल स्क्वायर को root over plus root under 1 plus x square, यति आइसक्यो। अब हामीले यहाँ लिमिट सब्स्टिट्युट गर्दा, सरी, एचएच कटिहाल्यो। अब लिमिट सब्स्टिट्युट गर्दा हाम्रो भ्यालु इनडिटर्मिनेट फर्म आउँदैन, डेफिनेट भ्यालु आउँछ। त्यो भएर हामी लिमिट पुट गर्छौँ। लिमिट पुट गर्छौँ भने 2x plus 0 by 1 plus x plus 0 को होल स्क्वायर को root over plus 1 plus x square को रुट ओभर भनेको 2x by 1 plus x square plus root under 1 plus x square, यानि कि आयो 2x by 2 root under 1 plus x square आइसक्यो। आयो त 2 र 2 कटिहाल्यो, यानि कि भ्यालु फर्मुला भयो, सरी भ्यालु आयो root x by root under 1 plus x square. So हाम्रो जुन root under 1 plus x स्क्वायरको derivative छ त्यो डेरिभेटिभ हुन्छ x by root under 1 plus एक्सको square. ठिक, अब हाम्रो नेक्स्ट क्वेसन छ जो कि हामीलाई गर्नुपर्ने हो, त्यो हो हाम्रो क्यू नम्बर। कुन नम्बर हो? Q number. ठिक, यसमा तपाईँलाई केही दिक्कत छ? सबभन्दा मेन ध्यान के राख्नु छ, यहाँ जुन फर्म आइरहेको छ त्यो इनडिटर्मिनेट फर्म हुनु भएन। ठिक छ, मतलब राख्दाखेरि तल माथि 0 0 आउनु भएन। अब 0 0 आयो भने माथिलाई के गर्नुहोस्, रेसनलाइज गरिदिनु, सिम्पल त्यही हो। अब हाम्रो म अर्को अब क्यू नम्बर गर्छु। अब हाम्रो Q number ax plus b by के, ax plus b by x। अब हामीलाई डेरिभेटिभ निकाल्नु छ कसको भने ax plus b by b, sorry ax plus b by x, यो फर्स्ट। अब हाम्रो आजको लास्ट क्वेसन हो यो भिडियोको। ठिक छ, हाम्रो कति नम्बर हो? Q number. सबभन्दा पहिला त्यही यसलाई लेट गर्ने हो। Let f of x is equals to ax plus b by x and let h be an increment in x then। ठिक छ, यहाँ अलिकति यहाँ हेर्दैन त्यही भएर अलिकति डट हानिदिएको। अब हामीलाई निकाल्नु छ f of x plus h minus f of x, यानि कि a bracket x plus h plus b by x plus h minus, अलिकति सेपरेटमा लेखिरहेको छु किनभने हेर्दैन, ax plus b by x। ठिक छ है। अब यसलाई हामी फ्याक्टराइज गरिलिन्छौँ, सरी सिम्प्लिफाई यहीँ गरिहाल्छौँ। यो आउँछ ax plus ah plus b by x plus h minus ax plus b by x। यो आउँछ हाम्रो। यसलाई जब एलसिएम लिन्छौँ हैन, त डाइरेक्ट आइहाल्छ यहाँ ax square plus axh plus bx minus ax plus b bracket x plus h by कति त x bracket x plus h। याद राख्नु, यहाँ सिम्प्लिफाई गरिहाल्नुहुन्छ भने लिमिट लिँदा तपाईँलाई के हुन्छ, इजी भइहाल्छ। अब हाम्रो यो आयो ax square plus axh plus bx minus, यहाँ अब हामीले के गर्ने हो, मल्टिप्लाई गरिदिने हो। त ax into x भनेको ax square, ax into h भनेको AXH plus b into x भनेको bx plus b into h भनेको BH by x by x plus h। Ax into x, x square, ax into h, axh plus b into x, bx plus b into h, bh। अब हाम्रो माथि ax square plus axh plus bx, अब यो माइनसले मल्टिप्लाई गरिदिने भने ax square minus axh minus bx minus bh। त ax square ax square cancel, axh axh cancel, bx र bx cancel, तल जुन छ हाम्रो x by x plus h त्यो आयो, यानि कि आयो माइनस bh by x र x plus h आयो। अब हामीले लिने हो by the definition d by dx of f of x limit h tends to 0 f of x plus h minus f of x by h भनेको limit h tends to 0 अनि f of x plus h minus f of x को भ्यालु कति? फेरि ध्यान दिनुहोस् है, यहाँ तल ध्यान दिनुहोस् कि यो डेरी हाम्रो त डिनोमिनेटर हो, यहाँ फ्याक्ट यहाँ के छ फ्र्याक्सन छ, त यो डिनोमिनेटर यसमा सिधा के हुन्छ मल्टिप्लाई भइहाल्छ, यानि कि x plus h अनि माइनस bh, h h cancel भइहाल्यो। अब हामीले यसमा लिमिट सब्स्टिट्युट गर्दा हाम्रो डेफिनेट फर्म चाहिँ के हुन्छ भने आउँछ, ठिक छ। त हामी लिमिट सब्स्टिट्युट गरिदिन्छौँ। अब त माइनस बी बाई एक्स र एक्स प्लस 0 यानि कि भइहाल्यो कति हाम्रो minus b by x square. So this is the derivative of ax by x plus, sorry, ax plus b by x को डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल। त आजको क्वेसन हाम्रो के भयो, सक्यो। अब नेक्स्ट भिडियोमा हामीले फेरि यसको क्युब पछिको क्वेसन्सहरू गर्छौँ, ठिक। I hope तपाईँहरूलाई भिडियो राम्रो लागेछ। यदि राम्रो लागेछ भने please like share and subscribe गर्नुहोला। युट्युबमा सब्सक्राइब गरिदिनु, दबाइदिनु, अलि जोडले हेल्प गर्नुहोस् हैन, साथीभाइलाई बताउनुहोस्। र हामीले 10, 11 को course math, optional math, science र बेसिक म्याथमेटिक्स 11 को र अब धेरै छिटो 12 को पनि भिडियो अपलोडहरू हुन्छ। तपाईँहरू प्लिज कन्ट्याक्टमा बस्नु र आफ्नो साथीहरू कलेजमा पढ्नुहुन्छ भने कलेजहरूको विद्यार्थीहरूलाई साथीहरूलाई भन्नुहोस् कि A to Z basic म्याथमेटिक्सको problem यहाँ सल्भ गरिन्छ, A to Z है। र तपाईँहरूलाई यदि मेरो मेहनत गरेको राम्रो लागेछ भने please like share and subscribe गर्नुहोला र च्यानललाई प्रमोट गर्नुहोला। धन्यवाद।